साथीहरू, अस्ति चाहिँ एउटा टिकटकमा मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। त्यो भिडियोमा चाहिँ एकजना ब्रदरले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, जुन कमेन्ट चाहिँ इनड्राइभ चाहिँ सेफ छ कि छैन भनेर कमेन्ट गर्नुभएको रहेछ। इनड्राइभको कुरा गर्नुपर्दा चाहिँ इनड्राइभ चाहिँ एकदम टोटल्ली सेफ छ है। इनड्राइभ चढ्नुभन्दा अगाडि चाहिँ तपाईँले ड्राइभर अथवा राइडरलाई चाहिँ चुज गर्ने अप्सन आउँछ। त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ ड्राइभर अथवा राइडरको चाहिँ प्लाटिनम स्ट्याटस र रेटिङ चाहिँ चेक गर्न एकदम नबिर्सिनु होला। र साथसाथै इनड्राइभ कम्पनीमा चाहिँ रजिस्टर भएको बाइक नम्बर अथवा गाडी नम्बर र राइडर अथवा ड्राइभरले लिएको सवारी साधनको नम्बर प्लेट चाहिँ सही छ छैन चाहिँ एकदम चेक गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि राइडको क्रममा चाहिँ तपाईँहरूसँग चाहिँ कुनै पनि प्रब्लम आयो अथवा समस्या आयो भने चाहिँ तपाईँहरूले चाहिँ इनड्राइभको अफिस पनि भिजिट गर्न सक्नुहुनेछ, जुन चाहिँ कुपन्डोलमा रहेको छ। सो मलाई चाहिँ इनड्राइभ चाहिँ एकदम सेफ नै लाग्छ है। झन् तपाईँहरूले चाहिँ आफ्नो राइड चाहिँ परिवार अथवा साथीहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ है साथीहरूलाई। एकछिन एकछिन साथीहरू, तपाईँहरूको लागि चाहिँ अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मोर सेफ्टीको लागि चाहिँ इमर्जेन्सी बटन पनि रहेको छ। इनकेस तपाईँहरूको चाहिँ कुनै पनि इमर्जेन्सी सिचुएसनमा चाहिँ तपाईँहरूले चाहिँ त्यो बटनलाई चाहिँ युज गर्न सक्नुहुन्छ है साथीहरू। ल, आजको भिडियो चाहिँ यति नै है। इनड्राइभ चाहिँ एकदम फुल्ली सेफ छ है। यो भिडियोमा यति नै भन्न चाहेँ। अर्को भिडियो म तपाईँहरूलाई चाहिँ फेरि पनि जानकारी गराउने नै छु। आजको लागि चाहिँ बाई बाई साथीहरू।